नमस्कार, म सुदिन, म युकेमा बस्छु। म लगभग 4 वर्ष अगाडि युके आएको थिएँ र मैले यो भन्नुको कारण के भन्दाखेरि म युके आउनुभन्दा अगाडि युकेको बारेमा धेरै रिसर्चहरू गर्ने गर्दथेँ, के के हुन्छ, नेपालभन्दा फरक के के हुन्छ भनेर। र गर्दाखेरि मैले लगभग धेरै कुराहरू डिस्कभर गरेको थिएँ र एउटा यस्तो कुरा बाँकी रहेछ जुन चाहिँ मैले नेपाल हुँदाखेरि डिस्कभर गरिनछु अथवा इन्टरनेटतिर कतै भेट्टाइनछु। जब म यहाँ आएँ, यहाँ आइसकेपछि मैले काम गर्दाखेरि मैले काम गर्ने ठाउँको बोसले मलाई के भन्यो भने, तँलाई थाहा छ युकेमा टाइम चेन्ज हुन्छ भन्यो। अनि मैले सोचेँ टाइम त सबैतिर चेन्ज हुन्छ, नेपालमा पनि चेन्जै हुन्छ। 2 बजेपछि 3 बज्छ, 3 बजेपछि 4 बज्छ, 10 सेकेन्डपछि 11 सेकेन्ड जान्छ, टाइम त सबैतिर चेन्ज हुन्छ नि त। मैले त्यो भन्दाखेरि त्यो मान्छे एकदमै मजाले हाँस्यो एकचोटि अनि भन्यो, होइन त्यस्तो होइन, युकेमा टाइम चेन्ज हुने मतलब चाहिँ समरमा 1 घन्टा अगाडि जान्छ क्लक र विन्टरमा 1 घन्टा पछाडि जान्छ। यसको भन्नुको मतलब समरमा नेपाल र युकेको टाइमको डिफ्रेन्स चाहिँ 4 आवर्स 45 मिनट्स हुन्छ भनेदेखि विन्टरमा चाहिँ त्यही टाइम डिफ्रेन्स चाहिँ नेपाल र युकेको बिचमा 5 आवर्स 45 मिनट हुन्छ। अब तपाईँलाई लाग्ला यो कसरी हुन्छ या टाइम पनि यस्तो गर्न मिल्छ त भनेर। र अर्को कुरा के भनेदेखि हाम्रो जुन डिजिटल क्लकहरू हुन्छ मोबाइल घडीमा सबै आफै चेन्ज हुन्छ टाइम, तपाईँले केही गर्नु पर्दैन। तर एनालग क्लकहरूमा चाहिँ तपाईँले आफैले सुई घुमाएर चेन्ज गर्नुपर्ने हुन्छ। यही बारेमा चाहिँ म तपाईँहरूलाई आज जानकारी दिनेछु के हुन्छ कस्तो हुन्छ भनेर। मैले 3-4 चोटि आफ्नो लाइफमा अब त्यो एक्सपिरियन्स गरिसकेको कारणले गर्दाखेरि यो तपाईँहरूलाई म जानकारी दिनेछु। कतिपयलाई यो एकदमै अनौठो पनि लाग्न सक्दछ। युके मात्र नभएर अस्ट्रेलिया क्यानाडातिर पनि हुँदो रहेछ, यो कमनवेल्थ राष्ट्रहरूमा हुँदो रहेछ, तर नेपालमा चाहिँ यस्तो प्र्याक्टिस अहिलेसम्म छैन। र यो कसरी चेन्ज हुन्छ, के चेन्ज हुन्छ भनेर चाहिँ यो भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु। युकेमा चाहिँ हरेक वर्षको मार्चको लास्ट सन्डेमा क्लक 1 घन्टा अगाडि जान्छ भनेदेखि हरेक वर्षको अक्टोबरको लास्ट सन्डेमा 1 घन्टा पछाडि जान्छ। भन्नुको मतलब मार्च पछाडि नेपाल र युकेको टाइम डिफ्रेन्स 4 आवर्स 45 मिनट हुन्छ भने अक्टोबर पछाडि चाहिँ 5 आवर्स 45 हुन्छ। यसको मतलब के भनेदेखि चाहिँ तपाईँले मार्चको लास्ट सन्डेमा घडी हेर्नुहुन्छ भनेदेखि चाहिँ 12:59बाट त 1 बज्नुपर्ने हो नि त, तर 1 नबजिकन डाइरेक्ट 2 बज्छ। घडी हेर्नुहुन्छ भने 12:59 हुन्छ, 1को सट्टा डाइरेक्ट 2 हुन्छ। यसरी चाहिँ तपाईँले 1 घन्टा कम सुत्नुभयो, 1 घन्टा चाहिँ टाइम अगाडि गयो। त्यस्तै अक्टोबरको लास्ट सन्डेमा घडी हेर्नुहुन्छ भनेदेखि चाहिँ 1:59बाट 2 हुनुको सट्टा फेरि 1 बज्छ। यसरी चाहिँ 1 घन्टा पछाडि जान्छ र यो बेला चाहिँ टाइम डिफ्रेन्स नेपाल र युकेको बिचमा 5 आवर्स 45 मिनट हुन्छ। अब गत अक्टोबरको 29मा 5 आवर्स 45 मिनट भएको थियो नेपालको टाइम डिफ्रेन्स भनेदेखि अब अहिले आज अप्रिल 2 हो, अस्ति मार्च 31 अथवा 30मा चाहिँ सन्डेको दिन चाहिँ टाइम 1 घन्टा अगाडि गएर नेपाल र युकेको टाइम डिफ्रेन्स चाहिँ 4 आवर्स 45 मिनट भएको छ अहिले। यसलाई चाहिँ ब्रिटिस समर टाइम भन्ने गरिन्छ र ब्रिटिस समर टाइम चाहिँ दिनलाई बढाउनको लागि चाहिँ कुनै एउटा दार्शनिक व्यक्तिले यसो गरेका थिए अरे भनेर मैले कतै पढेको थिएँ। यो चाहिँ मलाई लागेको एकदमै रोचक कुरा रहेको थियो युकेको बारेमा। यस्ता यस्ता धेरै कुराहरू रहेका छन् जुन चाहिँ नेपाल र युकेको बिचमा एकदमै डिफ्रेन्ट रहेका छन् र सुन्दाखेरि पनि यिनीहरूले के के गर्छन्, ब्रिटिसहरूले किन यस्तो गर्छन्, के के गर्न जानेका जस्तो पनि मलाई फिल भएको थियो। र यदि तपाईँलाई यो कुरा एकदमै नयाँ लाग्यो, अनौठो लाग्यो भने भिडियो सेयर पनि गर्न सक्नुहुनेछ। र यसबारेमा अन्य आर्टिकलहरू पढ्न चाहनुहुन्छ भने मैले gov.uk को अफिसियल वेबसाइट नै राखिदिएको छु। यो बेला चाहिँ इस्टरको टाइम हो र यो बेला ब्याङ्क होलिडे पनि हुने गर्दछ। त्यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा त्यो लिङ्क पनि राखिदिन्छु, चेक गर्न सक्नुहुनेछ। र भिडियो अलिकति इन्ट्रेस्टिङ लाग्यो भने लाइक गरिदिनु होला र तपाईँहरूका साथीहरू परिवारहरूको बिचमा सेयर पनि गर्न सक्नुहुनेछ। र युकेसँग रिलेटेड एकदमै धेरै भिडियोहरू रहेका छन् मेरो च्यानलमा, त्यसलाई पनि चेक गर्न सक्नुहुनेछ। यति बेरसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. I see you in the next video. Take care.